नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। विशेष गरेर नेपालबाट जापानमा आउँदाखेरि चाहिँ नि सिङ्गल बनेर आउने अनि यहाँ आइसकेपछि पढिसकेपछि बिहे भएको हो, म त बिहे भइसकेको मान्छे तर सिङ्गल भएर आएको भन्ने धेरैको प्रश्न थियो र विशेष गरेर यो नेपालबाट अब आउने विद्यार्थीहरूले पनि यो भिडियो हेर्नुहोला। यदि तपाईले जापानको लागि एप्लाई गर्दै हुनुहुन्छ स्टुडेन्ट भिजामा भनी तपाई परिवारसँग हुनुहुन्छ, तपाईको बच्चा हुनुहुन्छ भने तपाईले सिङ्गल भनेर एप्लाई नगर्नुहोला। र सिङ्गल भनेर एप्लाई गरिसक्नुभयो र जापानमा आइसक्नुभयो भने अब के गर्ने त भन्ने पनि धेरैको प्रश्न हुन सक्छ। यदि तपाईले नेपालबाट आउँदाखेरि म सिङ्गल हो भनेर आउनुभयो तर तपाईको बिहे भइसकेको छ, तपाईको बच्चाहरू छ भने जापानमा आइसकेपछि तपाईले वर्किङ गर्ने बेलामा तपाईले डकुमेन्टहरू पेश गरेर तपाईको वर्किङ पनि हुन्छ र त्यसपछि त तपाईले डिपेन्डेन्ट बोलाउनु पर्यो, आफ्नो परिवारहरू बोलाउनु पर्यो। तर तपाईको इमिग्रेसनमा चाहिँ नि सिङ्गल भनेर रेकर्डहरू भइरहेको छ। अब यसलाई के गर्न सकिन्छ भन्ने धेरैको प्रश्न थियो। यसमा चाहिँ नि तपाई यदि मिस्टेकली तपाई जापान आइसक्नुभयो सिङ्गल बनाएर र तपाईले अहिले निहोङ्गो गाक्को अथवा सेनमन गाक्को पढ्दै हुनुहुन्छ भनी तपाईले जुन वर्किङ चेन्ज गरिसकेपछि तपाईले डिपेन्डेन्टमा एप्लाई गर्ने बेलामा त्यत्तिकै डिपेन्डेन्टको एप्लाई नगर्नु होला। त्योभन्दा अगाडि इमिग्रेसनमा तपाईले एउटा पेपर लेखेर त्यो पेपरमा मैले नेपालबाट आउँदाखेरि चाहिँ नि मिस्टेकली गल्तीले मेरो सिङ्गल हो भनेर मैले चाहिँ तपाईहरुलाई पेश गरेँ, इमिग्रेसनमा सिङ्गल हो भनेर मेरो डकुमेन्टहरू माचिगाए भयो, तर मेरो चाहिँ नि बिहे भइसकेको छ, मेरो छोराछोरी छ भने छोराछोरी छ, यो मिस्टेक गरेँ मैले, अबदेखि यो मिस्टेक गर्दिनँ, मेरो नाम भनेर अथवा अरू डकुमेन्टहरू, चुइका डकुमेन्टहरू यदि बिहे दर्ताहरू पनि चाहिन्छ भने पनि म तपाईहरुलाई पेश गर्नको लागि तयार छु भनेर तपाईले इमिग्रेसनमा त्यो पेपर लेख्नुहोला। यदि तपाईले बिहे भएको छ तर जापानमा बिहे भएको छैन भनेर आउनु भएको छ भने त्यो तपाईको गल्ती हो, इमिग्रेसनको गल्ती होइन। त्यो हुँदाखेरि गल्ती भइसकेपछि सच्याउनु सबैभन्दा ठुलो कुरा हो। तपाईले एप्लाई गर्ने बेलामा डाइरेक्ट नगर्नु होला भन्न चाहन्छु, किनकि एकचोटि तपाईको मिस्टेक देखियो, एकचोटि उसले मिस्टेक भेट्यो भने तपाईले पछि मेरो गल्ती भएछ भनेर त्यहाँनिर एक्सक्युज पाउनलाई अलिक गाह्रो हुन्छ। त्योभन्दा अगाडि नै गर्नु होला। भन्नको मतलब तपाईले डिपेन्डेन्ट भिजा एप्लाई गर्नुभन्दा अगाडि नै इमिग्रेसनमा चाहिँ नि आफू बिहे भएको भनेर जानकारी गराउनु होला। एउटा पेपर आफैले हातले लेखेर चाहिँ नि दिनु होला। यदि त्यो पेपर लेख्न आउँदैन भने म अर्को भिडियोमा कसरी लेख्ने भन्ने बारेमा भिडियो बनाउँला, यही भन्न चाहन्छु। र म वर्किङ भएँ, वर्किङ भइसकेपछि कति समयमा आफ्नो परिवारहरू बोलाउन मिल्छ होला भन्ने पनि धेरैको प्रश्न थियो। यसमा चाहिँ नि तपाईको इमिग्रेसनले जापानको संविधानमा कुनै पनि ठाउँमा तपाईले 3 महिना, 6 महिना, 1 वर्षमा बोलाउन मिल्छ भनेर लेखेको छैन। तपाईले आज वर्किङ गर्नुभयो, भोलि नै तपाईको कम्पनीबाट जाइसके सोमेसो डकुमेन्टहरू तपाईले कम्पनीबाट पाउनुभयो, कम्पनीले तपाईलाई दियो भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र भिजा आएको केसहरू पनि छ। तपाईको कम्पनीमा लायो, लाएको भोलिपल्ट नै डकुमेन्टहरू कम्पनीबाट लिएर 31 दिनमा डिपेन्डेन्ट भिजा आएको केसहरू पनि देखिएको छ। अब त्यो हुँदाखेरि डिपेन्डेन्ट बोलाउनको लागि कम्पनीमा जोइनिङ भएको 3 महिना, 6 महिना, 1 वर्ष पुग्नुपर्छ भन्ने हुँदैन। कम्पनीले तपाईलाई जाइसेकी सोमेसो यो मान्छे हाम्रोमा काम गर्छ भनेर त्यो दिने पेपर चाहिँ नि दिन्छ कि दिँदैन भन्ने कुराहरूमा भर पर्ने हुन्छ। र अब आउने नयाँ विद्यार्थीहरूले पनि बिहे गर्नुभएको छ भने तपाईले ढुक्कतालले म बिहे भएको भनेर लेखेर आउनुहोला, किनकि बिहे भएको भन्दैमा मेरो त भिजा आउँदैन कि भन्ने छ, अथवा कन्सल्टेन्सीले पनि तपाईहरुलाई त्यो बताएको हुनसक्छ। जापानमा त्यो छैन। जापानमा तपाईले बिहे भएको कारणले जापान आउन नमिल्ने, तपाईको बच्चा भएको कारणले गर्दा तपाईको भिजा आउने सम्भावना कम हुने भन्ने कोही पनि लेखेको छैन, कोही पनि छैन त्यस्तो। त्यो हुँदाखेरि नढाँट्नु होला, जे छ त्यही देखाउनु होला, पछि तपाईलाई जापानमा आएर समस्या नहोस्। धन्यवाद।